हाम्रो मस्तिष्कमा नकारात्मक कुरा किन बढी आउँछ? नकारात्मक कुराले कहीँ हाम्रो सोचलाई नै प्रभावित गरेर हाम्रो जीवनमै नराम्रो असर गर्ने हो कि? सो यो नकारात्मक सोचलाई सकारात्मकमा कसरी परिवर्तन गर्ने? सकारात्मक सोच व्यक्तिलाई त्यो बेला बढी काम लाग्छ जब ऊ गाह्रो समयको सामना गरिराखेको हुन्छ, आर्थिक रूपमा या स्वास्थ्यको दृष्टिकोणले या व्यावहारिक सामाजिक अवस्था परिस्थितिहरूमा उसलाई यो काम लाग्छ। ह्युमन इभोल्युसनमा तपाईँ के देख्नुहुन्छ भने सर्भाइभलको लागि नकारात्मक जानकारी, नकारात्मक घटनाबाट सिक्नुपर्ने अवस्था देखिन्छ प्राचीन कालमा। त्यसैले हाम्रो मस्तिष्क, मानिसको मस्तिष्क नेगेटिभ रूपमा बायस छ। यसले नेगेटिभ सोच्ने यसको स्वभाव हो। कुनै पनि व्यक्ति, घटना, दृश्य या अवस्थाप्रति यसको पहिलो प्रतिक्रिया नेगेटिभ हुन्छ। तर जब एउटा व्यक्तिले आफ्नो मस्तिष्कको सही प्रयोग गर्न थाल्छ, उसले यो नकारात्मक सोच जुन बाई नेचर, बाई डिफल्ट जुन नकारात्मक सोच छ त्यसलाई उसले ओभरकम गर्छ, पार गर्छ र उसले सकारात्मक रूपमा जब सोच्न थाल्छ उसको जीवनमा धेरै फरक र खुसी आउन थाल्छ। सो सोचलाई कसरी सकारात्मक बनाउने यसको बारेमा म यो भिडियो तयार पारेको छु। यसमा केही मेरो अध्ययन र केही मेरो अनुभवसँग जोडिएको छ। यसमा मैले केही प्र्याक्टिकल टिप्सहरू राखेको छु र मैले 10वटा बुदागत अनुभव उदाहरणका साथ यहाँ राख्दैछु। र मेरो यो च्यानल तपाईँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम हामीले जब केही कुरा हाम्रो जीवनमा केही घट्छ, नराम्रो हुन्छ र हामी नकारात्मक सोच्न थाल्छौँ र नराम्रो नराम्रो भावनाहरू मनमा उत्पन्न हुन थाल्छ, त्यो बेला हामीले आफूभन्दा नराम्रो अवस्थामा भएको व्यक्तिसँग तुलना गर्नुपर्छ, हेर्नुपर्छ पछाडि फर्केर कि अरू पनि त्योभन्दा धेरै नराम्रो अवस्था भोगेको, दुःख कष्ट भोगेका मान्छेहरू छन्। यसले इमिडिएट हाम्रो मस्तिष्कलाई नकारात्मक भावनाबाट मुक्ति गराउँछ अनि हामी सकारात्मकतिर जान्छौँ। सो म आज यही पोइन्टहरू राख्न थालेको छु, राख्न कोसिस गर्दैछु कि नकारात्मक भावनालाई घटाउने र सकारात्मक भावना जुन इक्जाम्पल्सहरू छ त्यसलाई चाहिँ हामीले बढाउँदै गयो भने हाम्रो सोच ओभरअल पोजिटिभतिर कन्भर्ट हुन्छ। दोस्रो पोइन्ट म के यहाँ राख्न चाहन्छु भने हामीले केही काम गर्छौँ, एक्ट अफ डुइङ भनौँ, जुन हामी केही क्रिया पोजिटिभिटी, एक्ट अफ डुइङ भनेको एउटा पोजिटिभ कुरा हो र act of not doing, inactive बस्नु भनेको नकारात्मक कुरा हो। सो हामी के हेर्छौँ भने हामी प्राय ब्लेम गर्ने अवस्थामा हुन्छौँ र केही कारण देखाउँछौँ र त्यो कारणको कारणले म यो गर्दिनँ, मबाट यो हुँदैन, म यो सक्दिनँ। यो भावनाले नकारात्मक रूप, नकारात्मक थर्स्ट हाम्रो मस्तिष्कमा ल्याउँछ र हाम्रो सोचलाई प्रभावित गर्न थाल्छ नेगेटिभतिर। तर त्यही ठाउँमा यदि हामीले केही गर्ने पोजिटिभ, केही गर्नु भनेको आफैमा एउटा पोजिटिभ के अरे क्रिया हो। सो त्यो गर्ने बित्तिकै हाम्रो माइन्ड चाहिँ त्यतैतिर जाने हुन्छ। सो हामीले प्राय के हुन्छ भने हामी ब्लेम गर्छौँ अरूलाई र त्यो कारण देखाएर यस्तो उस्तो भनेर जुन ब्लेम हुन्छ, ब्लेमले के गर्छ भने हामीलाई काम गर्न दिँदैन। सो काम गर्न नदिनु भनेको इनएक्टिभ बस्नु हो। इनएक्टिभ बस्नु भनेको एउटा नेगेटिभ मानसिकता हाबी हुनु हो।
तेस्रो महत्त्वपूर्ण कुरा, हामीले धेरै व्यक्तिसँग, धेरै घटनासँग, धेरै परिस्थिति, धेरै ठाउँ, धेरै संस्थासँग हामीले आफ्नो जीवनमा नजिक भएर बस्नुपर्ने हुन्छ। र हामीलाई यो पनि थाहा छ कि प्रत्येक व्यक्तिमा, प्रत्येक वस्तुमा केही न केही त्यसको कमजोरी हुन्छ, नेगेटिभ आस्पेक्ट्सहरू हुन्छ। र हाम्रो स्वभाव के हुन्छ भने हामी त्यो नेगेटिभ आस्पेक्ट त हामी भेटाइहाल्छौँ चाँडो, र हामीले त्यहाँ भएको पोजिटिभ आस्पेक्ट्स हामी हेर्दैनौँ, किनभने हाम्रो मस्तिष्क हावी छ नेगेटिभतिर, जसले गर्दा हामीलाई त्यो व्यक्ति, त्यो शब्द, त्यो वक्तव्य, त्यो परिस्थिति हामीलाई नकारात्मक, नराम्रो लाग्छ। र यो नराम्रो भन्ने चक्करमा हामी त्यहाँ भएको राम्रो कुरा त्यो हामी मिस गर्छौँ। र हामीलाई फेरि त्यो एउटा नराम्रो कुरा जुन हामी हेर्छौँ, त्यो फेरि त्यो नराम्रो सोच हाम्रो दिमागमा हाबी हुन्छ। हामी फेरि अर्कोतिर पनि त्यसरी नराम्रो नै हेर्न थाल्छौँ। यदि मैले त्यो घटनालाई सूक्ष्म एनालाइसिस गरेँ र नराम्रो कुरालाई पनि फाइन्ड आउट गरेँ, तर मेरो नजर राम्रो कुरामा पनि पर्यो र राम्रो कुरालाई मेरो मस्तिष्कले सोच्न थाल्यो भने यसले पछि गएर त्यो व्यक्तिले पोजिटिभ थट्सहरू उसले जेनेरेट गर्ने उसको बानी हुन थाल्छ। र हामीभित्र एउटा अर्को गुण डेभलप हुन्छ कि हामी स्वीकार गर्ने, एक्सेप्ट गर्ने, अरूको कमी कमजोरी के हुन सक्छ म त्यसलाई स्वीकार गर्न सक्छु, किनभने म भित्र पनि केही कमी कमजोरी होला जुन अरूलाई स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले मैले जब स्वीकार गर्छु मेरो मनमा एउटा पोजिटिभ इमोसन्स चाहिँ सिर्जना हुन थाल्छ। अब यसको अर्थ के हो भने उसको भित्र जुन हामी नराम्रो कुरा देखिरहेछौँ, नराम्रो कुरा थाहा पायौँ, तर we have to find out best out of anything, out of worst भनौँ। हामीले बेस्ट यदि मेरो माइन्डले टिप्न सक्यो भने यो माइन्ड पोजिटिभतिर जान्छ। तर दुर्भाग्य के छ भने हामी वर्स्ट टिप्छौँ र वर्स्ट टिपेर त्यहाँ हामी ब्लेम गर्छौँ, अनि ब्लेम गरेपछि के हुन्छ भने त्यहाँ सुधार हुँदैन। यदि तपाईँ ब्लेम गर्नुहुन्न कसैलाई, त्यहाँ सुधारको ठाउँ हुन्छ। सुधार भनेको फेरि एक्सन भयो, त्यहाँ इनएक्सन भएन। मानव एकछिनको लागि मैले हेर्छु कि यो देशमा केही राम्रो गर्न सकिँदैन भनेर मैले यदि थट गरेँ, यो कारणले फलानु फलानुलाई ब्लेम गरेँ भने यो थटले मलाई के गर्यो भने मैले अरूलाई ब्लेम गरेपछि मैले आफू पनि केही नगर्ने भएँ। मेरो माइन्डलाई त्यसरी ट्रेनिङ दियो त्यो थटले। यदि मैले यसको ठाउँमा होइन ठिक छ तर यहाँ राम्रो पार्ट पनि यो छ भनेर मैले केही गर्न खोजेँ भने, मैले एक्सन लिएँ भने म इनएक्सनबाट बच्छु, जसको कारणले मेरो माइन्डले केही गर, त्यसमा फेल हुन्छौ पास हुन्छौ त्यो अर्कै कुरा हो, तर माइन्डले केही एक्टिभिटीमा सक्रिय हुन थाल्यो भने त्यसले चाहिँ एउटा पोजिटिभ कुरा सर्कुलेट गर्न थाल्छ मस्तिष्कमा। अब अहिले सबभन्दा प्रमुख कारण जुन म देख्छु कि नेगेटिभ थट्सको सबभन्दा प्रमुख कारण मेरो नजरमा कि हामीलाई अरू व्यक्तिप्रति धेरै चासो हुन्छ, अरूको काममा, अरूले के गरिरहेछ, अरूले के गल्ती गर्यो, अरूले कस्तो कुरा गरिरहेछ, अरूले के लाभ लिइरहेछ, यसमा चाहिँ हामी बढी चासो लिन्छौँ। कसै कसैको व्यावसायिक प्रयोजनको लागि यस्तो गर्नुपर्ने हुन्छ, जस्तै मानौ पत्रकारलाई गर्नुपर्ने होला या कोही क्रिटिक्स एनालाइसलाई गर्नुपर्ने होला। तर एउटा सामान्य व्यक्तिको जीवनमा यदि हामी अरूप्रति, अरूको बिजनेसलाई बढी कन्सर्न गर्न थाल्यौँ होइन, अरूको बिजनेस एफेयरमा हामी बढी सहभागी इन्ट्रेस्ट लिन थाल्यौँ भने अहिले कस्तो हुन्छ भने हाम्रो स्वभाव कस्तो छ भने हामी त्यहाँबाट नराम्रो कुरा टिप्छौँ, उसको कमी कमजोरी निकाल्छौँ। सो अरूको बिजनेसमा धेरै आकर्षित हुनु, अरूले के गरिरहेछ त्यसको बारेमा धेरै चासो राख्नु भनेको एउटा नेगेटिभ आइडिया, नेगेटिभ थट्स डेभलपमेन्टको चाहिँ जरा चाहिँ त्यही हो। मैले देख्दै देख्दिनँ, मैले अरूको मतलब खासै गर्दिनँ, मेरो आँखा सामने केही आयो मैले इग्नोर गरिदिएँ त्यो कुरालाई, अनि मैले सोचिनँ त्यसको बारेमा। नत्र के हुन्छ भने तपाईँलाई आजको दिनमा हरेक मान्छेलाई केही न केही त्यो ईर्ष्या हुन्छ, केही कुराहरू हुन्छ जसको कारणले हाम्रो मनमा नेगेटिभ थट्स आउँछ, या त्यो व्यक्ति नराम्रो हुन्छ, उसले केही गलत गरिराखेको हुन्छ, तपाईँले देख्ने बित्तिकै तपाईँलाई नराम्रो हुन्छ। सो यदि मैले अरूसँग धेरै मतलब राखिनँ, अरूको जिन्दगीमा धेरै प्रवेश गर्न चाहिनँ भने मलाई त्यो उसप्रति एउटा गलत भावना र उसप्रति गलत भावना होइन, मेरो मस्तिष्कमा गलत भावना चाहिँ उत्पन्न हुँदैन, त्यसलाई म रोक्न सक्छु। र यसको सट्टा मैले स्वयं आफ्नो बिजनेसलाई बढी फोकस गरेँ, आफ्नो व्यक्तिगत, आफ्नो परिवार, आफ्नो जब, आफ्नो फ्रेन्ड सर्कल, यतातिर यदि मैले बढी फोकस गरेँ भने आफ्नो कर्म कर्तव्य, हामी एउटा आफ्नो सानो संसार बनायौँ र त्यसमा नै बढी फोकस गऱ्यौँ, त्यसको गुण अवगुणलाई बरु एनालाइसिस गऱ्यौँ अनि पोजिटिभ कुराहरू त्यहाँ देख्यौँ। दुनियाँको हेर्दा भनिन्छ नि, दुनियाँको हेर्छौ भने पोजिटिभ हेर, आफ्नो हेर्छौ भने नेगेटिभ हेर। यसबाट के हुन्छ भने हामीलाई हाम्रो दिमागमा आफूलाई सुधार गर्ने अवसर पनि पाइयो र अरूको हेरेर मैले नेगेटिभ भावना जेनेरेट गरिनँ। यो कुराहरू किन इम्पोर्टेन्ट छ भने जति यो मस्तिष्कले नेगेटिभ कुरा देख्छ सुन्छ त्यति नेगेटिभ मस्तिष्क बन्छ, जति पोजिटिभ कुरा सुन्छ देख्छ त्यति पोजिटिभ सोच्छ, त्यति पोजिटिभ बनिहाल्छ। त्यसैले हाम्रो कम्पनी जुन हुन्छ, हाम्रो मित्रता, हाम्रो साथी वा हाम्रो सामाजिक सञ्जालको कनेक्सन्स भनौँ, आजको दिनमा हामी घन्टौँ मोबाइलमा बिताउँछौँ। सो हामी कस्तो व्यक्ति हाम्रो फ्रेन्ड उसमा छ, फ्रेन्ड लिस्टमा, उनीहरूको पोस्ट कस्तो हुन्छ, कतिको सकारात्मक कतिको नकारात्मक, यो कुरामा हामी सबैले विशेष ध्यान पुर्याउनुपर्छ। किनभने तपाईँ चाहेर नचाहेर पनि त्यो तपाईँको वालमा न्युज फिडमा आइराख्छ र त्यसको तपाईँको माइन्डलाई यसले चाहिँ इम्प्याक्ट गर्छ। यसको अर्थ यो होइन कि बाहिरको नेगेटिभ कुराहरू आउनै भएन। नेगेटिभ कुरा यदि आएको छ भने त्यसलाई सही एनालाइसिस मानि नहाल्ने, आफ्नो मस्तिष्कले त्यसलाई सोच्ने, रियाक्ट नगर्ने। यहीँ रियाक्ट जे गर्नु छ यहाँ सोचेर फाइनल आउटकम चाहिँ पोजिटिभ चाहिँ निकाल्नु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा के छ भने म देख्छु सकारात्मक सोचसँग माया प्रेमको कनेक्सन रहेछ। यदि कोही व्यक्तिलाई अरू आफ्नो परिवारका घनिष्ठ व्यक्ति भनौँ न, परिवारका सदस्य, छोरा छोरी, पति पत्नी, आमा बुवा, दाजुभाइ, close relatives, close friend circle र आफ्नो साथीहरूसँग कतिको एट्याचमेन्ट छ, कतिको फिलिङ्स छ, कतिको इमोसनल कनेक्सन छ, यसले पनि पोजिटिभिटीतिर ल्याउँछ। किनभने लभ भनेको एउटा पोजिटिभ इमोसन हो र हेट भनेको नेगेटिभ इमोसन हो। सो यदि कोही व्यक्तिसँग पोजिटिभ इमोसन्स धेरै छ भने डेफिनेटली उसले पोजिटिभ थट डेभलप गर्छ। यदि तपाईँलाई धेरै माया गर्नुहुन्छ भने उसको बारेमा नराम्रो सोच्नुहुन्न, तपाईँको दिमागमा नराम्रो कुराले ठाउँ नै पाएन। सो यसले के गर्छ भने हामीलाई एउटा पोजिटिभ थट हामीलाई क्रिएट गर्न अवसर दिन्छ। त्यसैले समग्र रूपमा यदि तपाईँ हेर्नुहुन्छ भने यो पोजिटिभ थट भनेको एउटा अभ्यास हो। तपाईँ आज एउटा सानो दुर्घटनामा पर्नुभयो, अनि सानो दुर्घटनामा पर्नुभयो, तपाईँको केही फ्र्याक्चर भयो, अब 1-2 महिना तपाईँलाई रेस्ट गर्नु पर्यो, अपरेसन गर्नु पर्यो। अब म भन्छु कि होइन होइन, टेक it positive भनेर तपाईँलाई त्यो पोजिटिभ लिन मन लाग्दैन, किनभने तपाईँलाई त दुःख भइरहेछ। तर यस्ता मान्छेहरू हुन्छन् कि जसलाई केही समस्या भयो कुनै किसिमको, उसले के कसरी लिन्छ भने उसले आफ्नो माइन्डलाई यसरी सम्झाउँछ कि संजोगले मैले ठुलो दुर्घटनाबाट आज बचेँ कि मेरो अङ्गभङ्ग नै हुन्थ्यो कि मेरो ज्यान जान सक्थ्यो कि त्यहाँबाट मैले बचेँ। सो उसले त्यो घटनाबाट पनि, त्यो दुःखबाट पनि उसलाई त्यो पीडा भइरहेको छैन जति अर्को व्यक्तिलाई पीडा हुन्छ। त्यसैले म यस्तो पेसेन्टहरू धेरै हेर्छु जसलाई सानो समस्याले एकदम दुखी हुन्छन् र कोही बिरामीलाई ठुलो समस्याले पनि दुखी हुँदैनन्, पोजिटिभ सोच्छन्। सो यो भनेको कहाँबाट डेभलप हुन्छ? यो एक दिनको कुरा होइन, यो एउटा अभ्यासको कुरा हो। हाम्रो दैनिकीमै डे टु डे यदि हामीले आफ्नो थटलाई, विचारलाई सकारात्मकतिर लग्यौँ भने हाम्रो ओभरअल हाम्रो त्यस्तो ट्युनिङ हुन थाल्छ, मस्तिष्क त्यस्तै कुराहरूलाई हुन्छ। यो मस्तिष्क भनेको एउटा ट्रेनिङ दिने सेन्टर हो। यसलाई हामी जसरी ट्रेनिङ दिन्छौँ यसले त्यस्तै क्रियाकलाप गर्न थाल्छ। त्यसैले आजको दिनमा हामीले यो कुरालाई रियलाइज गर्नुपर्छ कि मेरो मस्तिष्कले नेगेटिभ सोच्छ, तर म यसलाई कसरी चाहिँ पोजिटिभमा कन्भर्ट गर्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।